दर्शकवृन्द नमस्कार। आज हामी काठमाडौँ उपत्यकाभित्र भएका विभिन्न नदीको बाढीको वितण्डा तथा काठमाडौँभित्रका विभिन्न कच्ची रोड, खाल्डाखुल्डी सडकको रिपोर्टिङ गरिरहेका छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको सडक अरू कतै काहीँको होइन, काठमाडौँ उपत्यकाभित्रकै हो। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। आज हामी काठमाडौँभित्रका केही दुर्गम बाटो भनौँ अथवा पिच नभएका खाल्डाखुल्डी भएका बाटोको रिपोर्टिङ पनि गरिरहेका छौँ। बागमती नदीको बाढीको बहावको विषयमा पनि, यहाँको प्रभावको विषयमा पनि यहाँहरूलाई जानकारी दिइरहेका छौँ। यति बेला हामी सानेपा बल्खुको छेउमा रहेका छौँ। बल्खु सानेपा आसपासमा जुन नेपाली काङ्ग्रेसको मुख्य कार्यालय, पार्टी कार्यालय तपाईँले त्यो पर देख्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्षी दल, नेपालको सबैभन्दा शक्तिशाली दलमध्येको एक जुन राजनैतिक पार्टी नेपाली काङ्ग्रेसको कार्यालय यो मुख्यालय हो सानेपा स्थित। र त्योसँग नजिकै झन्डै 50 मिटर मात्रै अगाडि आइसकेपछि यहाँ जुन खालको बाटो देख्न सक्छौँ, यति ठुलो बाटो यस्तो अवस्थामा छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गाडी फसेको पनि हामीले तपाईँलाई देखाइरहेका छौँ र यो खालको अवस्था छ। र यो बाटोको स्थितिको विषयमा पनि हामीले जानकारी दियौँ। नजिकै बागमती खोला छ, त्यहाँ पनि हामीले देखिरहेका छौँ। आसपासका बस्तीहरू एकदमै जोखिममा, कतिपय सुकुम्बासी बस्तीहरू यहाँ बसालिएको छ, बसेका छन् विगतदेखि नै र अवस्था एकदम दयनीय अवस्था छ। बर्खाको टाइममा, बर्खाको मौसममा हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, बागमती खोलामा बाढी आएको छ र यसको दृश्य तपाईँले देखिरहनु भएको छ। हामीले तपाईँलाई काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा धोबी खोला लगायत अन्य खोलाहरू, मनोहरा खोला, बागमती खोला, विष्णुमती खोला यस्तै मिलेर बनेको चोबारसम्मको दृश्य आज हामी तपाईँलाई देखाइरहेका छौँ, बल्खु आसपाससम्मको दृश्य। र तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ उपत्यकामा जब बाढी आउँछ, मनोहरा खोला, हनुमन्ते खोला ले भक्तपुरतिर, धोबी खोलाले केही हदसम्म काठमाडौँ र बागमतीले केही हदसम्म र मिसिसकेपछि झन् त्यस्तै विष्णुमती खोलाले पनि यस्ता खोलाहरूले विभिन्न ठाउँमा दुःख दिने गरेको छ। भनेको मतलब जुन प्लटिङ भएर खोलाको किनार एकदम साँगुरिने, खोलाको किनारमा समेत बस्ती बस्ने, खोला सानो भागबाट बग्नुपर्ने बाध्यता जुन छ, खोलाको भागलाई समेत अतिक्रमण गरिएको छ, जसले गर्दा विभिन्न ठाउँमा डुबान भइरहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ काठमाडौँभित्रका सडकको अवस्था हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ। हामीले कतै बल्खुतिरको र कतै जोरपाटी नारायणटारतिरको सडकको अवस्थाको विषयमा तपाईँलाई देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो धोबी खोला हो र काठमाडौँको चाबैल हुँदै भनौँ त्यो क्षेत्रबाट, कपन क्षेत्रबाट चाबैल हुँदै, कालो पुल हुँदै, रातो पुल हुँदै, सेतो पुल हुँदै बबरमहल निस्केर जुन उता बागमतीमा मिसिन्छ, यो खोला तपाईँले देखिरहनु भएको छ। र यो खोलाको किनारमा चाहिँ दर्शकवृन्द, जुन धोबी खोला देख्दै हुनुहुन्छ यसको किनार निकै मनमोहक छ। बाढी आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यति ठुलो बाढी त आएको छैन धोबी खोलामा, तैपनि यो वरिपरि जुन अघिपछि दुर्गन्ध हुन्थ्यो, पानी बिचबाट बगेको हुन्थ्यो, छेउछेउमा अलिकति किनार खाली हुन्थ्यो, फोहोर मैला थुप्रेको हुन्थ्यो। अहिले भने क्लियर छ, सफा छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब यतापट्टि म देखाउँछु, यहाँ छेउछेउमा बगैँचाहरू भनौँ, विशेष गरी फुलहरू फुलिरहेका छन्, फुलहरू छन् विभिन्न थरीका थरीका। र वास्तवमा यो करिडोर, धोबी खोला करिडोर चाहिँ एकदमै राम्रो छ यो क्षेत्रको, जुन कालो पुल, रातो पुल, सेतो पुल हुँदै यो जुन उता अनामनगर छिर्ने बाटो र त्यतापट्टि वास्तवमा यसको अहिलेको करिडोर हेर्ने हो भने एकदमै राम्रो छ।
आदरणीय दर्शकवृन्द, तपाईँले यो बागमती खोलाको पानी देख्दै हुनुहुन्छ। बागमती नदीको यो बाढी अहिले यो अवस्थामा पछिल्लो रिपोर्टिङ हो, यो पछिल्लो जानकारी तपाईँले देखिरहनु भएको छ। र यो चाहिँ विभिन्न खोलाहरू, धोबी खोलादेखि लिएर विष्णुमती खोला, मनोहरा लगायत काठमाडौँका जुन जुन खोलाहरू छन्, सानसाना भङ्गालोहरू, सानसाना खोल्साहरू, सबै ढलहरू मिसिएर आएको एकत्रित खोला हो यो। बल्खु देख्न सक्छौँ अगाडि बल्खुको पुल, र योभन्दा तल अब चोभारतिर यो खोला बग्दैछ। यो परबाट अर्को खोला आएर मिसिएको छ, उहाँ पर ढल मिसिएको छ, हामी देखिरहेका छौँ। र एकदमै अहिले काठमाडौँमा वर्षा हुने क्रममा छ। यो अहिले दिउँसो रिपोर्टिङ गरिरहँदा पानी परिरहेको छ। हामीले एकदमै खोलाको छेउमा यहाँ रिपोर्टिङ गरिरहेका छौँ। तपाईँले पारिपट्टि पनि देख्न सक्नुहुन्छ जुन चोभार दक्षिणकाली जाने बाटो, र यता खोलाको बहाव तपाईँले देखिरहनु भएको छ र तलसम्म हामी देखाउँदैछौँ तपाईँलाई। आदरणीय दर्शकवृन्द, हामी देख्न सक्छौँ काठमाडौँको यो बागमती किनारमा रहेको सुकुम्बासी बस्ती। यो यहाँ हुँदै थापाथलीको जुन सुकुम्बासी बस्ती लगायत बल्खुसम्म विभिन्न ठाउँमा बसेको हामी देख्न सक्छौँ, टहराहरू छेउछाउमा। र तर यति जोखिमपूर्ण अवस्थामा बसिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। आज पनि बागमतीमा बाढी आएको छ र उहाँहरूको अवस्थाको विषयमा तपाईँले सहजै मूल्याङ्कन लाउन सक्नुहुन्छ। र बागमती उर्लेसँगै यहाँ बस्ने मानिसहरूको निन्द्रा हराम हुन्छ भन्ने हामीले सुनेका छौँ। हामी आगामी दिनमा फेरि बागमती बढेछ भने हामी उहाँ नै गएर स्थलगत रिपोर्टिङ पनि गर्नेछौँ। र आज जुन फेरि पनि बाढी आएको छ र फेरि पनि यहाँ हामीले यहाँको दृश्य देखाइरहेका छौँ। यो बस्तीको अवस्था जसरी बागमतीकै पानी नजिकै जुन घरहरू छन्, सानसाना झुपडीहरू, र यहाँको अवस्थाको विषयमा हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। पारिपट्टि हामी देख्न सक्छौँ यो पानी नजिकै बस्ती एकदमै डरलाग्दो अवस्थामा छन् यिनीहरू। उहाँहरूको जुन बसोबास छ एकदमै बाढी आएको छ र घरको सतहसम्म भनौँ न 1-2 फिट मात्रै पानी अरू थपिने हो भने डुब्ने जस्तो स्थिति हामी देख्न सक्छौँ। दर्शकवृन्द, यसअघि पनि हामीले बागमतीको बाढीको विषयमा रिपोर्टिङ गरेका छौँ। त्यो विगतभन्दा बाढी अहिले ठुलो आएको छ, रातभरि पनि पानी पर्यो, ठुलो बाढी आएको छ, रातभरि पनि पानी पर्यो र अहिले पनि पर्ने क्रम जारी छ। एकदम भीषण वर्षा हुने क्रम छ भन्ने मौसम पूर्वानुमान महाशाखा लगायत मौसमविदहरूले पनि बताउँदै आउनुभएको छ। र यो समयको बाढी तपाईँले देखिरहनु भएको छ, बागमतीको बाढी यो भित्ता भित्ता हानेर आइसकेको छ बाढी, हामी यहाँ देखिरहेका छौँ। र तपाईँलाई देखाइरहेका छौँ विभिन्न समयमा एकदमै जोखिमयुक्त बस्तीहरू, यो बागमतीको आसपासमा रहेका बस्तीहरू, किनभने सुकुम्बासी बस्ती कतिपय भनौँ न नम्बरी जग्गामै, कतिपय ऐलानी जग्गाहरूमा घर बनेको, सामान्य झुप्राहरू बनेको पनि हामी देख्न सक्छौँ। र विशेष गरी काठमाडौँभित्रको अलि विपन्न वर्ग भनौँ अथवा कतिपय जो खोला किनारमा बस्नु भएको छ नजिकै, उहाँहरूको लागि भने जोखिम छ बाढी, किनभने अब जग्गाहरू अतिक्रमण गर्ने भनौँ न भूमाफियाहरूको चलखेलले गर्दा प्लटिङ गर्ने, जग्गा अतिक्रमण गर्दै खोला किनारलाई समेत प्लटिङ गर्ने खालको कामहरू, मिच्ने खालको कामहरू विगतदेखि हुँदै आएको भन्ने सुनिन्छ। र त्यो अवस्थाले गर्दा काठमाडौँ उपत्यकाभित्रका विभिन्न बस्तीहरूको अवस्था एकदमै गाह्रो देखिन्छ। सुकुम्बासी बस्ती विशेष गरी लाई निकै गाह्रो परेको छ। मानिसहरू कसरी बस्छन् तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। एकदमै गाह्रो अवस्थामा उहाँहरूको जीविकोपार्जन भइरहेको छ। र आदरणीय दर्शकवृन्द, हामीले बाढी तथा रोडको स्थितिको विषयमा आज हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ।